दुलोमा छिराउनु पर्ने, यता चाहिँ छिराइदियो, शिवाजीकै दुलोमा छिरायो।
शिवाजीको सम्झना आउँछ क्या, सम्झना। 3 वर्षपछि आयौँ हौ हामी त, 3 वर्षपछि। सादा खाना मासु भात खोज्दै थियो हौ यसले। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bhoteni Full Zero। कति महिनापछि भ्लग बनाएर ल कस्तो कस्तो भयो त जिते
के हो र?
हो। नयाँ च्यानलमा आज म भिडियो बनाउँदैछु, कस्तो हुन्छ साथीहरू हेरौँ है त।
छिटो ल।
यताबाट होइन, यताबाट चाहिँ गेटमा चाहिँ उयसमा चाहिँ जाऊँ होला हौ चप्पल राख्नलाई। यता हो कि यता हो? यता त होइन होला, यतैबाट हो। पशुपति आएको के साथीहरू, आज हामी यहाँनिर कति वर्षपछि आयौँ, 3 वर्षपछि आएको।
यहाँ चाहिँ के हामी चाहिँ गाडी ट्याक्सी पर्खेर बसिरहेको थियौँ है। हाम्रो लोकेसन चाहिँ यहाँ देखाउँदैन क्या, अनि तल देखाउँछ। अनि म चाहिँ हामी चाहिँ 3-4 जना भएर गाडी पर्खेर बसिरहेको थियौँ होइन। नानीलाई जिस्काउँदै कस्तो त्यो माइक अफ रहेछ, अन गर्नु बिर्सेर के कस्तो भोइसै आएन, अनि रिकभर गर्नु पऱ्यो फेरि। नानीलाई जिस्काउँदै बसिरहेको म चाहिँ हेर्नु न, त्यहाँनिर उसको लुगा हेरिरहेको छ, कहाँ जाने भन्दै सोधिरहेको थिएँ नि त मैले। अनि मन्दिर जाने लुगा लाएर कुर्ता सुरुवाल लाएर भन्दै थियो। अनि ठिक्क गाडी पनि आयो। गाडी चाहिँ तलबाट आउने हो नि त। अनि म चित्ते भाइ म भएर अन्त हामी चाहिँ जानेवालामा थियौँ। कस्तो दिमाग खराब भएको यार, क्यामेरा चाहिँ माइक चाहिँ अनै गर्नु बिर्सेको कि। अन्त हेर न, म चाहिँ भोइस रिकभर गर्दैछु, यो काग कराएर कत्रो आवाज आइरहेको होला अन्त होइन। अनि त्यसपछि गाडी पनि ठक्क आयो। अनि त्यसपछि हामी चाहिँ सर लाग्यौँ है। अन्त म चाहिँ नानीलाई केही कुराहरू सोध्दै थिएँ, हामी कहाँ जाने, के गर्नु जाने, किन जाने भन्दै सोध्दै थिएँ है। अनि उसले चाहिँ भन्दै थियो मन्दिर गएको हामी त बिहान बिहानै उठेर नुहाएर भन्दै थियो नि त। अनि हेलो गाइस पनि भन्दै थियो, सबैलाई माया पनि भन्दै थियो। अन्त कस्तो रिकभर त्यो क्यामेरा भोइसै अफ भएर, माइकको भोइसै अफ भएको, माइकै अफ भएर चाहिँ दिमागले घरिघरि काम गर्दैन क्या। अब बिहान बिहानै उठ्नुपर्ने होइन, यत्रोजनालाई गाली गर्नुपर्ने, यताउता छिटो गर छिटो गर भन्नुपर्ने, गाह्रो छ हौ, गाह्रो छ। हेर न यहाँ पनि भोइसै छैन। म त त्यही भएर मलाई चाहिँ क्या उयो चाहिँ लाउनु मन पर्दैन क्या माइक चाहिँ। अब आफूले अफ गर्नु अन गर्नु बिर्सिहालिन्छ है। अन्त कतिवटा भिडियो मेरो त्यस्तै भइरहेको रहेछ। म त अहिले पाएर हेर्दैछु के हो यस्तो, ल भोइसै सुनिँदैन, माइकै अफ रहेछ। यो चाहिँ साथीहरू होइन, यहाँबाट चाहिँ हामी सामानहरू किनेर हिँडेको। बिहानै पुगेको थियौँ है, पसलहरू पनि मजाले खोलेको थिएन। अन्त यहाँबाट यहाँ चाहिँ सबै पूजाको सामानहरू पाइन्छ नि त। हामी चाहिँ गेटदेखि भित्र छिरिसकेको थियौँ यति बेला, जाँदैछ।
बाँदरहरू त यहाँ बसिरहेको रहेछ। ओहो हेर्नु त, तर यहाँ त चिसो छ त जिते।
मेरी छोरी जुनकेरी तिमीलाई जाडो भयो, कस्तो दामी बसिरहेको।
ऊ त्यहाँ हेर्नु न, त्यहाँ बच्चाहरू
यो एउटा कमाइलो
के भयो, नानी त हाँस्दै हिँड्दैछ त नि डम्बरू बजाउँदै।
माया बोको त कस्तो हातै चिसो भयो, गोजीबाट निकालेर।
हामीले चाहिँ साथीहरू सामान नि किनिसक्यौँ। अब हामी चाहिँ यहाँनिर जुत्ता राख्ने ठाउँ हेर्दै हेर्दै जाँदैछौँ। यहाँ छ ऊ डम्बरू बोकेर। जाउँ, हामी चाहिँ भित्र गेटभित्र जाँदैछौँ, पूजा गर्नुपर्ने हुन्छ। अब चाहिँ 3 वर्षपछि आयौँ हौ हामी त, 3 वर्षपछि यताभित्र।
कति धेरै परेवा हो बिहान बिहानै, आम्मामा कति धेरै उडेको हो।
हाम्रो अब पूजा नि सकियो साथीहरू। अन्त हामी चाहिँ यहाँ अर्को रुँदैछ फाइनली। ए यिनीहरू दुइटा यहाँ हिँड्दैछ। मेरो लुक्स चाहिँ यहाँ यस्तो छ, लुगा खोलेर हिँड्नुपर्ने हुन्छ। परेवाहरू उडेको हेर्नु न हौ। यहाँदेखि उता चाहिँ फेरि के भन्छ, त्यो चप्पल राख्ने ठाउँमा चाहिँ क्यामेरा उयो अन नभएको नि है। मेरो ज्याकेटसँग किन रिस उठेको तपाईँलाई?
मान्छे चाहिँ पुरा बनिएर होइन, अनेक क्रिम लगाएर हिँड्छ, ज्याकेट चाहिँ पुरा नदेखिकन कालो बनाएर हिँडिरहेको।
ज्याकेट राम्रो छ त, राम्रो छैन ज्याकेट यो।
राम्रो छैन भन्छ है। ए यताबाट पो हो। लु जाऊँ है अब चाहिँ। अघि बिहान त कसम कसम साथीहरू झन्डै मऱ्यौँ हामी त चिसोले, होइन? चिसोले खुट्टा चिसो भएर झन्डै मरेको अघि बिहान त।
बम बम बोले।
तिमीहरूलाई कतिको चिसो भयो खुट्टा?
चिसो छ, चिसो आमा, धेरै धेरै।
ओइ भाइ, त त झन्डै मरिस् होइन चिसोले?
अहिले चिसो तातो भइसक्यो।
अहिले चाहिँ तातो भएको छ। अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। यहाँ पनि रहेछ नि त पूजा गर्ने त। लु गेट निस्क्यौँ अब हामी चाहिँ।
यताबाट जाउँ न, यहीँ गएर।
साथीहरू यो चाहिँ के भन्छ उसको यो पशुपतिमा आएपछि यहाँ हात छिराउन आउँछ नि सबैजना, थाहा छ होला नि। अहिले चाहिँ यहाँ आइपुगेको अवस्था छ। हामी चाहिँ यहाँ यसले हात छिराउने अरे हौ, कस्तो चाहिँ कहाँ चाहिँ छिराउँदो रहेछ।
दुलोमा। यसले कहाँ छिराउँछ भन्छ अब दुलोमा
होइन हौ, त्यो सिधै छिर्दैन नि त कोही बेला त,
छिरेन भने एकचोटिमा छिरेन भने दुई तिनचोटि छिराउनु।
होइन ल? के भन्छ
तिनचोटिको पालोमा त छिराउँछु पक्का।
एउटा भिडियो मैले देखिरहेको थिएँ कि कहाँनिर टिका लगाइदिँदै बसिरहेको थिएँ यसरी, त्यहाँ चाहिँ
अँ, मैले पनि देखेको। सिधै दुलोमा छिराउनु पर्ने, यता चाहिँ छिराइदियो, शिवाजीकै दुलोमा छिराएछ।
शिवजीको त्यस्तो गरेको त मैले देखिरहेको थिएँ कि, त्यसरी छिराएको चाहिँ मैले देखिरहेको थिएँ। भाइहरूले पनि त्यसै गर्ने हो कि भनेको कि साथीहरू त छैन रहेछ यहाँनिर मान्छे। अब हेरौँ है त कस्तो गर्छ के गर्छ ल। कहाँ गयो जितेर भाइ चाहिँ उता गएको थियो, आउँदै होला। ओह सास जान आँट्यो चाहिँ उकालो चढेर चढेर आएर हामी त गल्यौँ यत्रो परबाट मान्छे जलाएको ठाउँबाट।
गलेर।
हेर्नु है साथीहरू, यो चाहिँ के भन्छ यसलाई?
आर्यघाट पशुपति।
आर्यघाट। आर्यघाट के पशुपतिको मान्छे जलाउँदैछ, यस्तो हुन्छ।
छैन है।
यिनीहरू चाहिँ यहीँ टिकटक बनाउनु व्यस्त छ। हामी चाहिँ अब जानेवालामा जाउँ नानी, आइज जाने। अब हामी चाहिँ फर्किने, अब चाहिँ भोक लाग्यो। हामी झन्न बिहान पनि छिटो आएर मात्रै पूजा गर्नु छिटो भयो। लु जाउँ हौ, गनायो हौ।
के मासु
छ्या, त्यो उयो परेवाको उयो छि छि।
मिसिनले पोल्यो नि।
अँ ऊ परको मिसिन
तिनवटा टावर, तिनवटा पाइप छ नि त्यहाँ मिसिनले पोल्यो।
त्यहाँ आएर फर्केको नि हामी राति। मिसिनै राम्रै यसरी हेर्नु त मान्छेले सबैले देख्छ, चलाउनु कति साह्रो।
यता जलाउनु खालि यता हो।
सबैजना बनाऊँ है यता है।
लु अब जाम है, लु लु भेटिँदैन, सबै डर्छ होला।
यार।
खाना खानलाई आयौँ साथीहरू। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ, सादा खाना। मासु भात खोज्दै थियो यसले जितेले त मासु भात खोज्दै थियो।
तर पाउनु पर्ने हो होटलमा त।
जिते मन्दिरमा हुँदैन।
त।
पाउँदैन।
ल अब खाना खानुपर्ने हुन्छ, त्यसपछि हामी सिधै घर जानुपर्ने हुन्छ।
प्यार गर्छ अरे अन्डा खुवाइदियो।
के भन्छ, कस्तो भइरहेछ?
मिठो।
मिठो?
खानाहरू चाहियो भने भन्नु है दाइ।
ओके।
ल घर पुगेर खाना खाने टाइम हुँदैन पकाएर। भाइ खाना हो, मोबाइलमा त कति हेरेको हो कि फोटो पठाउनु थालिस्।
अघि पुगिसक्यो।
पुगिसक्यो अरे खाना।
झन् रोङ खानु मजा आउँदैन है।
हाम्रोमा चाहिँ यस्तो मोज हुँदैछ कि यहाँनिर जिते
सर्किन्छ हौ।
ए मासुको डल्लाले ल्याङमा हानेपछि पिरोले सुँगुरको मासु
फुपू, यता शिलाला, यता हाम्रो दाई,
ए मलाई
त्यो पनि
यता भाइ,
सुँगुरको मासु
सुँगुरको सेतो बोसो।
यता चाहिँ म छु।
ज्यापे डोलेले
आज खाना खाएको हाम्रो हालत त्यस्तो भएको छ।
छ्या।
रमाइलो हुनुपर्छ यतिको
होइन गफ।
शिला चाहिँ चार पाँच ठाउँ चिमारिसक्यो, मैले एक ताल
जिन्दगीमा। ल
अघि यहाँ चिमार्नु भयो हुरुक्कै हुन्छ।
एक ताल मात्रै हो।
जिन्दगानी दर्पण छाया पछिसम्म सम्झना आउने भयो भनेर फुपूले
सम्झना आउँछ त्यो। अब एक ताल चिमार्छु अनि
ल म पनि
ल अब अलिकति
सम्झना आउँछ क्या, सम्झना फुपू।
ओइ त्यसो नगर शिला, शिला
ओ
उता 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 चिमार्छ अब त।
सोल्टीलाई पो चिमार्ने हो त, किन कुरा
सोल्टीलाई त कहाँ अलि हात लागेकै छैन हौ, सोल्टी बराबर भएको छ कि त्यो।
सोल्टीलाई पो चिमार्ने हो त।
मलाई त अलिकति छुन सक्दैन नि।
किन किन छुन सक्दिनँ म?
अनि ल ल हेर्नु ल, अब मेरो सालीको पावर
त्यसो चाहिँ नगर्नुहोस् न नानी।
त्यस्तो होइन है।
हेर्नु पऱ्यो ल।
उता पोइन्ट लिइसक्यो।
ल
ल मेरो अब मेरो मेरो सालीको पावर हेर्नु पर्यो है।
ल हेर्ने।
ल ल
लु, कहाँ सर्छ अब के अब?
ल दाइ।
ल है, ल दाइ, म बोल्दिनँ।
कहाँबाट सर्छस् अब, कहाँ जान्छ?
ल नि।
ल।
होइन के अब कुरा गरौँ न।
ल। ल।
ल अब दाइ।
आयो। माथि उयो गर्नु।
ल मजाले जा गाडी।
कहाँ गयो नानी? ल आइज।